हाम्रो झण्डा कसरी रातो भयो? कतिपयले रातो झण्डा भन्छन्। ख्याल ख्यालमा रातो भएको होइन। गोली खाएर ढल्दाखेरि झण्डा समाति राख्दाखेरि त्यो रगतले झण्डा रातो भयो। सेतो झण्डा बोकेका थिए मजदुरहरूले, शान्तिको प्रतीकको रूपमा बोकेका थिए, शान्तिपूर्ण न्यायपूर्ण समाज हुनुपर्छ भनेर बोकेका थिए। जब रगतले लतपतिएर झण्डा रातो भयो, त्यसपछि उनीहरूले घोषणा गरे कि अब उपरान्त हाम्रो झण्डा रातो हुनेछ। त्यसरी कम्युनिस्ट पार्टीको झण्डा, मजदुरहरूको झण्डा, मजदुरहरूको रङ प्रमुख रूपमा रातो भयो। यसकारण त्यही बलिदानबाट निस्किएका कुराहरू राता हुन्छन्। हाम्रो देशको झण्डा पनि रातो छ। यो किनभने हामीले सङ्घर्षबाट नै प्राप्त गरेका झण्डा हो। तसर्थ